जेबी लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज पनि म नयाँ विज्ञापनको साथ तपाई सामु उपस्थित भइसकेको छु साथीहरु। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। नेपाल विधुत पाधिकरण प्रधान कार्यालय काठमाडौँ खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रकाशित मिति 2079 5 महिना 31 गते। साथीहरु, यो सूचना प्रकाशित भएको छ। नेपाल विधुत प्राधिकरणको देहे बमोजिमका पदहरू लोकसेवा आयोगद्वारा लिएको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति। साथीहरु, यो स्थायी पदपूर्ति हो गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट रिक्तपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विधुत प्राधिकरणको वेबसाइटमा www.neaa.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ। साथीहरू, यो पहिला सुरुमा अधिकृत स्तरको प्रशासनतर्फ दशौं तहको सहायक निर्देशक दशौं तहको पद चाहिँ पद सङ्ख्या एकजना खुलेको छ साथीहरू, त्यही पनि महिला कोठामा खुलेको छ साथीहरू। अब त्यस्तै गरी तह 10 को प्राविधिक इलेक्ट्रिकल एकजना मधेसी खुलेको छ साथीहरू। त्यस्तै गरेर अब तपाईँको पद दशौं रहेछ, प्राविधिक मेकानिक खुलेको छ साथीहरू, एक खुल्लामा खुलेको छ साथीहरू। प्राविधिक प्रबन्धक दशौं, प्राविधिक सिभिल एकजना, महिला एकजना। सम्बन्धित विषयमा स्नातकोत्तर गरी तह उत्तीर्ण गरी नेपाल सरकारको सङ्गठित संस्थाको अधिकृत पदमा 7 वर्ष कार्य अनुभव हुनुपर्नेछ साथीहरू। यसको लागि उपनिर्देशन 9 तह 9 प्रशासनतर्फ एकजना खुल्ला स्नातक तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृतको पदमा 5 वर्षको कार्य अनुभव चाहिएको छ साथीहरू। उपप्रबन्धक तह 9 प्राविधिक इलेक्ट्रिसिटीकल एकजना दलित चाहिएको छ साथीहरू। इलेक्ट्रिसिटी इन्जिनियरमा स्नातक तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृतको पदमा 5 वर्षको कार्य अनुभव चाहिएको छ साथीहरू। उपप्रबन्धक तह 9 प्राविधिक मेकानिकल महिला एकजना, मेकानिक इन्जिनियरमा स्नातक तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृतको पदमा 5 वर्षको कार्य अनुभव चाहिएको छ साथीहरू। चार्टर एकाउन्टेन्सी पद रहेको छ आठौँ तह आठौँ रहेको छ साथीहरू। प्रशासन लेखा चार्टर एकाउन्टेन्सी एकजना खुल्लामा, सिए उत्तीर्ण गरी नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत तह स्नातक स्तरको पदमा 5 वर्षको कार्य अनुभव चाहिएको छ साथीहरू। यस्तै गरी सहायक प्रबन्धक तह आठौँ प्राविधिक इलेक्ट्रिकल खुल्लामा एकजना, मधेसी एकजना, दलित एकजना गरेर इलेक्ट्रिक इन्जिनियरमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृतको पदमा 5 वर्षको कार्य अनुभव रहेको छ साथीहरू। यस्तै गरेर अर्को सहायक प्रबन्धक यो पनि तह आठौँ प्राविधिक सिभिल एकजना खुल्लामा, सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकारको सङ्गठित अधिकृत पदमा 5 वर्षको कार्य अनुभव चाहिएको छ। यिनीहरू सबै कार्य अनुभव चाहिएको छ साथी। अब यहाँभन्दा तल प्रशासकीय अधिकृत तह सातौँ प्रशासन 10वटा जम्मा जम्मी 10वटा कोठा चाहिएको छ साथीहरू। खुल्लामा 5 जना, महिलामा एकजना, आज एकजना, मधेसी 2 जना, दलित एकजना गरेर चाहिएको छ साथीहरू। यो यसमा कसले दिन पाउनेछन् भने स्नातक गरेकोले दिन पाउनेछन् साथीहरू। यो स्नातक पास गरे भयो भने योमा दिन पाइनेछ। अब यस्तै गरेर लेखा अधिकृत तह सातौँ प्रशासन लेखा जम्मा जम्मी 10वटा खुलेको, खुल्लामा 6वटा, महिलामा 2, आजमा 1 र मधेसीमा 1 गरी। यसमा विशेष गरी वाणिज्य वा व्यापार प्रशासनमा स्नातकोत्तर गरेको हुनुपर्नेछ अथवा ब्याचलर पास गरेको हुनुपर्नेछ साथीहरू। अब यस्तै गरी अर्को रहेको छ साथीहरू, कानुन अधिकृत सातौँ प्रशासन, सामान्य प्रशासन कानुनमा एकजना महिलाको लागि मात्रै चाहिएको छ साथीहरू। कानुनमा स्नातकोत्तर गरेको हुनुपर्नेछ साथीहरू। यस्तै गरेर अर्थशास्त्र तह सातौँ, अर्थशास्त्री तह 7, प्रशासन विविध अर्थशास्त्र एकजना आजको लागि मात्रै अर्थशास्त्रबाट स्नातकोत्तर गरेको हुनुपर्नेछ साथीहरू। तथ्याङ्कशास्त्री तह सातौँ प्रशासन विविध तथ्याङ्कशास्त्र 1 महिलाको लागि मात्रै चाहियो, तथ्याङ्कशास्त्रबाट स्नातकोत्तर गरेको हुनुपर्नेछ साथीहरू। अब त्यस्तै गरेर इन्जिनियर सातौँ प्राविधिक इलेक्ट्रिसिटीकल इन्जिनियर चाहिएको साथीहरू। जम्मा 17 जना चाहिएको साथीहरू। खुल्लामा 9 जना, महिलामा 2 जना, आजमा 2 जना, मधेसमा 2 जना, दलितमा 1 जना। इलेक्ट्रिसिटी इन्जिनियरबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ साथीहरू। अब यस्तै गरेर तपाईँको अर्को पनि प्राविधिक नै रहेको छ साथीहरू, इन्जिनियर नै हो साथी, इलेक्ट्रिकल इन्जिनियर खुल्लामा 1 जना मात्रै। इन्जिनियरमा इलेक्ट्रिसिटी इन्जिनियरमा स्नातक वा तह उत्तीर्ण गरेको हुनुपर्नेछ साथीहरू। त्यस्तै गरी अर्को पनि इन्जिनियर नै रहेको छ साथीहरू, यो सातौँ तह सातौँ हो, मेकानिकल इन्जिनियर हो साथीहरू। जम्मा 4 जना खुलेको छ साथीहरू, त्यही खुल्लामा 2 जना, आजमा 1 जना र अपाङ्गमा 1 जना गरेर मेकानिकल इन्जिनियरबाट स्नातकोत्तर गरेको हुनुपर्नेछ साथीहरू। त्यस्तै गरी इन्जिनियर सातौँ प्राविधिक सिभिल, यस्तै गरेर साथीहरू यहाँभन्दा तल साथीहरू तपाईँले आफै हेर्न सक्नुहुन्छ। म अब विशेष गरेर तपाईँको विशेष प्राथमिक धेरैजनाले दिने भनेको पाँचौँ लेभल चौथो लेभलमा दिने गरेका छन् साथीहरू। त्यो अब विशेष गरेर म चौथो लेभल र पाँचौँ लेभलका लागि बुझाइदिन्छु साथीहरू। अब त्यस्तै गरेर सहायक स्तरका मिटर रिडिङ सुपरभाइजर तह पाँचौँ लेभलका प्रशासनतर्फका कोठाहरू छन् साथीहरू। यस्तै गरेर प्रशासनतर्फका विराटनगरमा जम्मा पद सङ्ख्या 5 जना खुलेको छ साथीहरू। त्यसमा पनि खुल्लामा 2 जना खुलेको छ, महिलामा 1 जना, आजामा 1 जना र मधेसीमा 1 जना खुलेको छ साथीहरू। त्यस्तै गरी जनकपुरमा जम्मा पद सङ्ख्या 10 जना खुलेको छ साथीहरू। खुल्लामा 5 जना, महिलामा 2 जना, आजामा 1 जना, मधेसीमा 1 जना र पछिमा 1 जना गरी खुलेको छ साथीहरू। अनि त्यस्तै गरी काठमाडौँमा 8 जना, जम्मा जम्मी 8 जना खुलेको छ साथीहरू। त्यसमा पनि खुल्लामा 4 जना र महिलामा 1 जना, आजामा 1 जना र मधेसीमा 1 जना र अपाङ्गमा 1 जना गरेर खुलेको छ साथीहरू। त्यस्तै गरी पोखरामा पद सङ्ख्या पोखरामा जम्मा जम्मी 4वटा रहेका छन् साथीहरू। खुल्लामा 2 जना, महिलामा 1 जना, मधेसीमा 1 जना रहेको छ साथीहरू। त्यस्तै गरेर बुटोलमा जम्मा जम्मी 7वटा रहेको छ, 4वटा खुल्ला, 1 जना आज, मधेसी 1 जना र पिछडिएको 1 जना रहेको छ साथीहरू। त्यस्तै गरी अब अत्तरीको लागि साथीहरू जम्मा 3वटा खुलेको छ साथीहरू। खुल्ला 1 जना, महिला 1 जना र आज 1 जना खुलेको छ साथीहरू। त्यस्तै गरी सुर्खेतमा साथीहरू जम्मा जम्मी 2 जना खुलेको छ साथीहरू। त्यसमा खुल्लामा एकवटा कोठा खुलेको छ भने मधेसीमा 1 जना खुलेको छ साथीहरू। यी सबैको लागि प्रमाणित पत्र तह वा +2 पास गरेको हुनुपर्नेछ साथीहरू योमा दिनको लागि। यस्तै गरेर लेखपाल अब साथीहरू रहेको छ खमा लेखपाल पद पाँचौँ रहेको छ प्रशासन र लेखा समूह। अब यस्तै गरेर विराटनगरमा जम्मा सङ्ख्या 6वटा खुलेको छ साथीहरू। दुईटा खुल्लामा, एक महिलामा, मधेसीमा 1, दलितमा 1 र पछिमा 1 खुलेको छ साथीहरू। जनकपुरमा 5वटा जम्मा खुलेको छ र खुल्लामा 1, महिलामा 1, दलितमा 1 र अपाङ्गमा 1। काठमाडौँमा 5जना खुलेको छ जम्मामा र खुल्लामा 2, आजामा 1 र दलितमा 1, अपाङ्गमा 1 खुलेको छ साथीहरू। पोखरामा 5वटा जम्मामा खुलेछ भनेको खुल्लामा 2 जना, आजामा 1 जना र मधेसी 2 जना खुलेको छ साथीहरू। बुटोलमा जम्मा 8वटा खुलेको छ साथीहरू। खुल्ला 4 जना, महिला 1 जना, आज 1 जना, दलित 1 जना, अपाङ्ग 1 जना खुलेको छ साथीहरू। त्यस्तै गरी अत्तरियामा 4 जना जम्मा खुलेको छ भने खुल्लामा 1 जना खुलेको छ भने आजमा 2 र मधेसीमा 1 जना खुलेको साथीहरू। अब त्यसै गरी सुर्खेतमा जम्मा 2 खुलेको छ साथीहरू, 2मा 1 खुल्ला भई खुल्ला र मधेसी 1 जना खुलेको छ साथीहरू। त्यस्तै गरी सुपर गमा सुपरभाइजर यो प्राविधिक समूहको रहेको छ साथीहरू। प्राविधिक समूहको अब विराटनगरतिर पद सङ्ख्या 11वटा रहेको छ जम्मा पद सङ्ख्या, खुल्ला 5 जना, 3 जना महिला, 1 जना आज र मधेसी 1 जना र दलित 1 जना गरी खुलेको छ साथीहरू। जनकपुरमा 5 जना, जम्मा 5 जना खुलेको छ र खुल्लामा 3 जना, आजमा 1 जना र अपाङ्गमा 1 जना खुलेको छ साथीहरू। त्यसै गरी काठमाडौँमा जम्मा 19वटा खुलेको छ साथीहरू, 10वटा खुल्ला, 3वटा महिला, आज 3, मधेसी 1, दलित 1, अपाङ्ग 1 खुलेको छ साथीहरू। त्यसै गरी पोखरामा 9वटा खुलेको छ साथीहरू, खुल्लामा 5 जना, आजमा 1 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना, पिछेमा 1 जना खुलेको छ साथीहरू। बुटोलमा जम्मा 10वटा कोठा खुलेको छ साथीहरू, 5वटा खुल्ला, महिला 1, आज 2, मधेसी 1 र पछाडिको 1 खुलेको छ। अत्तरियामा 3वटा खुल्ला, 3वटा खुलेको छ जम्मा जम्मी साथीहरू, खुल्लामा 2टा खुलेको छ भने पिछेमा 1 जना खुलेको छ साथीहरू। सुर्खेतमा जम्मा 3वटा खुलेको साथीहरू, 1 खुल्ला, 1 महिला, 1 आज लागि खुलेको साथीहरू। यस्तै गरी अब तह पाँचौँ सुपरभाइजर हो, यो पनि पाँचौँ लेभलको प्राविधिकतर्फ मेकानिक इन्जिनियरको लागि हो साथीहरू। यो मेकानिक इन्जिनियरको लागि तपाईँले आफै हेर्न सक्नुहुनेछ साथीहरू, यो कति कुन ठाउँ कति खुलेको छ भनेर। आवश्यकता न्यूनतम शैक्षिक योग्यता मेकानिक इन्जिनियर यिनीहरू कति तपाईँलाई कति सब्जेक्ट कुन सब्जेक्ट पढेकोले दिन पाइन्छ भनेर यता साइडमा लेखेको छ साथीहरू, त्यो हेर्नु होला साथीहरू। अब यो सिभिलको लागि पनि तपाईँले आफै हेर्नु होला साथीहरू, काठमाडौँ र पोखरामा खुलिरहेको छ, पाँचौँ लेभलको हो र कुन योग्यताले दिन पाइन्छ भन्ने तपाईँले यता साइडमा दिएको छ साथीहरू। त्यस्तै गरी अब प्राविधिक यो प्राविधिकतर्फ सिभिलको लागि तल पनि दिएको छ साथीहरू, यो पनि हेर्नु होला तपाईँले साथीहरू, काठमाडौँको लागि यो। अब यस्तै गरेर मैले पढ्छु अब प्रशासनतर्फको अप्राविधिकतर्फको सिनियर मिटर रिडिङ चौथो लेभलको प्रशासनतर्फ विराटनगरमा 10वटा चाहिएको छ साथीहरू, खुल्लामा 6वटा, महिलामा 1 जना, आजामा 1 जना, मधेसीमा 1 जना र दलितमा 1 जना। त्यस्तै गरी जनकपुरमा जम्मा 8 जना, 5 खुल्ला, 1 महिला, आज 1 र दलित 1। काठमाडौँमा 10 जना, खुल्ला 6 जना, महिला 1 जना, आज 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी खुलेको छ साथीहरू। पोखरामा 8 जना, खुल्ला 4 जना, 1 महिला, 1 आज, 1 मधेसी र 1 पछाडिको खुलेको छ साथीहरू। त्यस्तै गरी अब अत्तरियामा जम्मा 6वटा खुलेको छ साथीहरू, 3वटा खुल्ला, 1वटा महिला, मधेसी 1वटा गरेर अपाङ्ग 1वटा खुलेको छ साथीहरू। त्यस्तै गरी सुर्खेतमा 4वटा, 2वटा खुल्लामा र मधेसी 1, दलित 1 जना खुलेको छ साथीहरू। प्रमाणपत्र तह अथवा +2 पास गरेको हुनुपर्नेछ साथीहरू तपाईँले। अब जमा हेर्नु सहायक लेखा चौथो लेभलको साथीहरू, अब यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। विराटनगरमा 14 खुलेको छ साथीहरू, खुल्लामा 5 जना, महिलामा 2 जना, आजामा 2 जना र मधेसीमा 3 जना। जनकपुरमा 12वटा, खुल्लामा 5 जना, महिलामा 2 जना, आजामा 2 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना, पछाडिकोमा 1 जना। त्यस्तै गरेर काठमाडौँमा 4वटा खुल्ला, 2वटा महिला, त्यस्तै गरेर मधेसी 1 जना, अपाङ्ग 2 जना साथीहरू। त्यस्तै गरेर पोखरामा 4 जना जम्मा, 2 जना खुल्ला, 1 जना महिला र मधेसी 1 जना। त्यस्तै गरी बुटोलमा 12वटा खुल्ला छ साथीहरू जम्मामा, अनि खुल्लामा 7वटा, महिलामा 2वटा, आजामा 1, मधेसीमा 1 र दलितमा 1 खुलेको साथीहरू। त्यस्तै गरेर अत्तरियामा 7 जना जम्मा 7 जना खुलेको साथीहरू। त्यस्तै गरेर 3वटा खुल्ला, 2वटा महिला, आजामा 1वटा र मधेसीमा 1वटा खुलेको छ साथीहरू। सुर्खेतमा 5वटा खुलेको छ साथीहरू यसको लागि, खुल्लामा 3वटा खुलेको छ साथीहरू, मधेसीमा 1 जना, दलितमा 1 जनाको खुलेको छ साथीहरू। यिनीहरूको लागि योग्यता कति चाहिन्छ भनेपछि वाणिज्य वा व्यापार प्रशासन लिई प्रमाणपत्र +2 पास गरेको हुनुपर्नेछ साथीहरू, अरूले दिन पाइने छैन साथीहरू। वाणिज्य र अथवा व्यापार शास्त्र लिएकोले मात्र दिन पाइनेछ साथीहरू। यस्तै गरी तपाईँहरूले इलेक्ट्रिक सम्बन्धीको तपाईँले आफै हेर्न सक्नुहुन्छ साथीहरू। प्राविधिक तर्फको म देखाएर जान्छु, पज गरेर हेर्नु होला साथीहरू तपाईँले आफै। यिनीहरू चौथो लेभलको साथीहरू, सिभिलको पनि छ साथीहरू, इलेक्ट्रिसिटी इन्जिनियर प्राविधिक यो पनि छ साथीहरू, मेकानिक इन्जिनियर यो पनि भयो साथीहरू। त्यस्तै गरेर तपाईँले सिभिलको लागि पनि छ साथीहरू, काठमाडौँ र पोखराको लागि। यति नै हो। अब परीक्षाको किसिम लिखित र अन्तर्वार्ता मात्रै हुनेछ। पाठ्यक्रम विज्ञापन पदको पाठ्यक्रम प्राविधिक वेबसाइटबाट प्राप्त हुनेछ, यसको वेबसाइटमा हुनेछ साथीहरू। अथवा साथीहरू मैले मेरो च्यानलको प्लेलिस्टमा गएर पाठ्यक्रम हेर्न सक्नुहुनेछ विद्युत प्राविधिकरणको साथीहरू, मैले त्यहाँ पनि राख्नेछु साथीहरू। परीक्षा दस्तुर अब हेरौँ साथी। परीक्षा दस्तुर अधिकृत स्तरको लागि दसौँको लागि 2000 रहेको छ साथीहरू। अनि नौ लेभलको लागि 1600 रहेको छ, आठौँ लेभलको लागि 1400 रहेको छ साथीहरू, सातौँ लेभलको 1200। त्यस्तै गरेर साथीहरू भन्नु, त्यस्तै गरेर सातौँ लेभलको 400 रहेको छ साथीहरू। 1200 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहका सहभागी हुने भएमा तह 8 देखि 10 को उम्मेदवार समूहका लागि थप रु 500, तह 7 को प्रत्येक समूहको लागि रु 400 थप दस्तुर लाग्नेछ। त्यस्तै सहायक स्तरका पदहरूको लागि तह 5 को लागि 800 रुपियाँ, त्यस्तै गरी 4 को लागि 700 रुपियाँ, तह 3 को लागि 600 रुपियाँ लाग्नेछ। उम्मेदवार एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहको लागि थप 300 र 4 र 3 को लागि प्रत्येक समूहको लागि 200 हुनेछ साथीहरू। उमेरको हकमा साथीहरू दरखास्त दिने अन्तिम मितिसम्ममा अधिक स्तरका तह 7 को पदका लागि 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू। उम्मेदवारको हकमा, महिला उम्मेदवारको हकमा साथीहरू 40 वर्ष ननागेको र तह 8 वा सोभन्दा माथि पदका लागि 40 वर्ष ननागेको र सहायक स्तरका 4, 3, 4 र 5 तहका कार्यरत कर्मचारीको हकमा उम्मेदवारको छनौट गरिने छैन। 5मा साथीहरू नेपाल विधुत पाधिकरण प्रचलित कर्मचारी सेवा शर्त विनियम 2075 संशोधन सहित बमोजिम उम्मेदवारले हुने योग्य नभएको हुनुपर्नेछ साथीहरू। त्यस्तै गरी 8, 9 र 10 को पदको लागि निम्न अनुसारको कार्य अनुभव चाहिनेछ साथीहरू। यो तपाईँले आफै पढ्न सक्नुहुनेछ साथीहरू, मैले पढेन। र अब 7मा पढे साथ दरखास्त दिने अन्तिम मिति 2079 6 महिना 20 गतेसम्म सिङ्गल दस्तुरमा र डबल दस्तुरमा 2079 6 महिना 27 गतेसम्म डबल दस्तुरमा दिन सक्नुहुनेछ साथीहरू। तलब सुविधा साथीहरू प्राविधिकको नियमअनुसार हुन्छ साथीहरू, नेपाल सरकार विद्युत प्राविधिकको नियमअनुसार हुनेछ साथीहरू। यस्तै गरेर अब तपाईँको लागि तपाईँले चाहे आवश्यकता अनुसार पढ्न सक्नुहुनेछ साथीहरू। त्यहाँभन्दा तल तपाईँलाई जति नै आवश्यकता पर्छ त्यतिसम्म हेर्नुहोला साथीहरू। अब तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। यसको लागि अनलाइन फारम म भरेर तपाईँहरूलाई देखाउनेछु साथीहरू। त्यो भिडियोलाई पनि हेर्नुहोला साथीहरू, तपाईँले फर्म भर्न सक्नुहुन्छ त्यो भिडियो हेर्नुभयो भने। अब परीक्षा दस्तुर बुझाउने तरिकाहरू। उम्मेदवारले सम्पूर्ण विवरण भरिसकेपछि शुल्क भुक्तानी गर्दा टेपमा क्लिक गर्नुपर्नेछ। शुल्क भुक्तानी क्लिक गरे पश्चात आफूले आवेदन गर्न चाहेको खुल्ला तथा समावेशी समूहको कुनै एक दुवै टिक लगाई पेमेन्ट टेपमा पेमेन्ट दिने देखिने पेमेन्ट वालेटहरूमध्ये कुनै एक भुक्तानी सेवा प्रदायकबाट तोकिएको परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ साथीहरू। साथै प्राधिकरणको वेबसाइट www.nea.org.np लगइन गरी अनलाइन एप्लिकेसन भर्न कठिनाइ पर्ने गएमा उम्मेदवारहरूले तपसिल बमोजिमको लिङ्कको प्रयोग गरी सोझै अनलाइन फारम भर्न सकिनेछ।
खुल्ला विज्ञापनको लागि यो साथीहरू, बढुवाको लागि यो, पुनः प्राविधिकरणको योमा तपाईँले सम्पर्क गर्नुहुन्छ। पदपूर्ति विभाग यो सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भन्दा इन्फर्मेटिभ लागेपछि साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै लोकसेवा सम्बन्धी र जब भ्याकेन्सी सम्बन्धी र कुनै नयाँ नयाँ समसामयिक र न्युज सम्बन्धीको हेर्न चाहनुहुन्छ भने, पढाइ सम्बन्धी कुनै पनि ज्ञान लिन चाहनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट साथीहरू बिदा हुन्छु। हवस् त, धन्यवाद।